जयमसीह। आज 12 मे 2024 तदनुसार 30 वैशाख 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरमा निर्भर। आज हामी परमेश्वरको वचन भजन 103 को 13 देखि 22 सम्म पाठ गर्नेछौँ। जसरी बाबुले आफ्ना छोराछोरीहरूलाई टिठ्याउँछन्, त्यसरी नै उहाँका भए मान्यहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ, किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो। हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनुहुन्छ। मानिसको आयु त घाँसको आयु जत्तिकै छ, मैदानको फूल झैँ त्यो ढकमक्क फुल्दछ अनि बतास त्यस फूलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। तिनीहरूमाथि जसले उहाँको करार पालन गर्दछन् र उहाँका आदेशहरू पालन गर्न ख्याल गर्छन्। परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर। हे स्वर्गका सबै सेना हो, उहाँको इच्छा अनुसार काम गर्ने सेवक हो, परमप्रभुको प्रशंसा गर। हे उहाँका सारा सृष्टि हो, उहाँका समस्त राज्यमा रहेका हो, परमप्रभुको प्रशंसा गर। ए मेरो प्राण, परमप्रभुको प्रशंसा गर। आमेन। मत्ती 18:3 लेखिका यहाँ जोड दिनुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। गर्भ अवस्थामा जब मलाई कडा बेड रेस्ट वा गर्भ अवस्थाको समयमा गरिने अधिकतम आराममा राखिएको थियो, म छक्क परेँ। मैले मेरो जीवनको अधिकांश समय काम गरेर बिताएको छु र सधैँ म व्यस्त रहन मन पराउँछु र मेरा 5 जना बच्चाहरू यसको प्रमाण हुन्। तर म मेरो बच्चा गुमाउने खतरामा थिएँ। त्यसैले मैले मानिसहरूलाई मेरो लागि प्रार्थना गर्न आग्रह गरेर आराम गर्ने काममा आफ्नो ध्यान केन्द्रित गरेँ। म बाथरुम जान र नुहाउन बाहेक अरू कामको लागि ओछ्यानबाट उठ्न नमिल्ने भएकोले मेरो सबै दैनिकी काम गर्न म अरूमा निर्भर हुनुपर्ने भयो। मैले त्यतिखेर असहाय र एक्लो महसुस गरेँ, तर परमेश्वरले माथिको पदलाई सम्झाइदिनु भयो, जसले मेरो दृष्टिकोणलाई परिवर्तन गरायो र मलाई अझ नम्र बनायो। म विश्वास गर्दछु कि येशूले आफ्ना चेलाहरूलाई परमेश्वरमा आफ्नो निर्भरता पहिचान गर्न भन्दै हुनुहुन्छ, बालकहरू जस्तै जसले आफ्नो प्रेमिलो बुबाले उनीहरूको सबै आवश्यकताहरू पुरा गर्नुहुनेछ भनी भरोसा गर्छन्। मैले सोचेँ, मेरो जीवनको कति भाग वास्तवमा मेरो नियन्त्रणमा छ? परमेश्वरले मात्र गर्न सक्ने कुराको श्रेय म कति पटक लिन्छु? मैले महसुस गरेँ कि परमेश्वरले मलाई आवश्यक सबै कुरा जुटाउनुहुन्छ, मैले फेर्ने सास पनि। मैले असहाय महसुस गर्नुको सट्टा परमेश्वरको हेरचाहमा आराम गर्न र यस्तो अद्भुत अभिभावक भएकोमा परमेश्वरको प्रशंसा गर्ने कुरामा स्वतन्त्र भएको महसुस गरेँ। आमेन। आजको विचार, आज म मेरो लागि परमेश्वरको योजनामा रमाउने छु। प्रार्थना। प्रेमिलो परमेश्वर, हाम्रो लागि सामर्थ्य र प्रेमिलो अभिभावक हुनुभएको लागि धन्यवाद। हामी जान्दछौँ कि हाम्रो जीवन तपाईँको हातमा छ। येशूको नाउँमा आमेन। आजको लेखिका तानिया रोबिन कक्स, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय बेड रेस्टमा भएकाहरूका निम्ति।